नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपाली उखानका अङ्ग्रेजी समरूपहरू है, Nepali proverbs with their English इक्विभ्यालेन्टको part 3 मा छौँ। हामीले पार्ट 1 र पार्ट 2 अगाडि गरेका छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब जाउँ हाम्रो पार्ट 3 मा है त। अब यसमा के के गर्ने रमाइलोसित पढौँ गरौँ है त। ल मैले सुरु गरेँ। जसको सुनाखोटी उसको हिया ढुकढुक, अथवा चोरको खुट्टा काट भन्दा थुत्त झिक्नु होइन। हो, यो चाहिँ अब एउटा कथा थियो नि, एउटा चाहिँ केमा अरे एउटा गाउँमा चोरी भयो अरे, अनि त्यसमा चाहिँ अब सबैलाई बोलाएर चाहिँ को चोर हो भनेर भन्दाखेरि चाहिँ चोरको खुट्टा काट भनेर भन्दाखेरि एकजनाले चाहिँ खुट्टा हटायो भन्ने चाहिँ कथा थियो नि। हो त्यस्तै हो क्या। हो, चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा हटाउँछ होइन। जसले गल्ती गर्यो उसले चाहिँ अब केही कुरा गर्दाखेरि पनि त्यसको चाहिँ उसमा इफेक्ट पर्छ होइन। उसले चाहिँ त्यो कुरा झल्काउँछ। Guilty mind is always suspicious है। अब त्यो चाहिँ थाहा हुन्छ, जसले चाहिँ गल्ती गर्यो उसको चाहिँ व्यवहारमा चेन्ज हुन्छ है, उसले गर्ने ढङ्गमा चेन्ज हुन्छ, हो पहिलाको भन्दा चेन्ज हुन्छ नि। हो त्यो चाहिँ के भयो, चोरको खुट्टा काट भन्दा थुत्त झिक्नु, guilty mind is always suspicious है। ल बुझ्नुभयो होला। अब सेकेन्डमा जाउँ उखानहरूकै। जस्तो चितायो उस्तै पुग्छ है त। ल जस्तो चितायो उस्तै पुग्छ भन्ने उखान छ नि है, उस्तै पुग्छ। ल यसको इङ्ग्लिस इक्विभ्यालेन्ट के हुन्छ हेरौँ। Like thought like success, like thought like success. हो, यो भनेको के हो त, जस्तो चितायो उस्तै पुग्छ होइन। हो, तपाईँले राम्रो चिताउनु भयो भने तपाईँलाई राम्रो हुन्छ, कसैलाई नराम्रो चिताउनु भयो भने नराम्रो हुन्छ है। त्यो भनेको लाइक थट लाइक सक्सेस, तपाईँको चाहिँ जस्तो विचार छ उस्तै तपाईँले चाहिँ सफलता हासिल गर्नुहुन्छ। ल यसमा धेरै भन्नुपर्ने केही छैन। ल अर्को एउटा हेरौँ। ढुङ्गा खोज्दा देउता मिल्नु, ढुङ्गा खोज्दा देउता मिल्नु। यस्तो तपाईँलाई कहिले भएको छ ढुङ्गा खोज्दा देउता मिलेको? मलाई ढुङ्गा खोज्दा देउता चाहिँ मिल्नु भएको छैन, तर उखानले भन्न खोजेको कुरा चाहिँ धेरैचोटि भएको छ है। ल think of the devil and the devil appears, and the devil appears. अब ढुङ्गा खोज्दा देउता मिल्नु भनेको के होला त भन्दाखेरि अब तपाईँले चाहिँ केही काम गर्न चाहनु भएको छ, जस्तै मैले एउटा इक्जाम्पल दिएँ है, ऱ्यान्डम मेरो दिमागमा आएको, अब यसमा मिल्छ कि मिल्दैन। जस्तै अब तपाईँको चाहिँ कलम होइन पेन्सिल चाहिँ सकिरहेको थियो, तपाईँले चाहिँ पसलमा किन्न जानुपर्ने, होमवर्क गर्नुभएको थिएन भनेर चाहिँ तपाईँले सोचिरहनु भएको थियो होइन। अनि त्यति बेला तपाईँको बुवाले चाहिँ ठ्याक्क पेन्सिल नै लिएर आइदिनु भयो तपाईँको लागि होइन। हो त्यो भनेको के हो, ढुङ्गा खोज्दा देउता मिल्नु। तपाईँलाई केही कुरा चाहिरहेको थियो त्यो कुरा चाहिँ अर्कैले चाहिँ पुऱ्याइदियो होइन राम्रो काममा। हो त्यो चाहिँ के हो, ढुङ्गा खोज्दा देवता मिल्नु। Think of the devil and devil appears. तपाईँले चाहिँ सोचिरहनु भएको थियो डेभलको बारेमा, अनि त्यही डेभल अगाडि आइपुग्यो होइन। हो यसलाई भन्छ ढुङ्गा खोज्दा देउता मिल्नु है। ल अर्को पनि एकदम रमाइलो छ, हतपतको काम लतपत है, हुन्छ नि है त्यस्तो, हतपतको काम लतपत अथवा तातै खाउँ जल्दी मरौँ, तातै खाउँ जल्दी मरौँ अथवा जली मरौँ लेखौँ न, जली मरौँ, हाम्रो यो थोरै जली मरौँ, तातो खाउँ जली मरौँ हो। यसको इङ्ग्लिस ट्रान्सलेसन के हो, haste make waste, haste makes waste. ल हतारमा काम गर्यो भने हतारको काम बिग्रिन्छ है, तातै खायो भने पोल्छ नि त। हो त्यस्तै हामीले हरेक काम चाहिँ बिस्तारै गर्नुपर्छ, छिटो गऱ्यो भने बिग्रिन्छ। अनि हामीले अगाडिको भिडियोमा हेरेको थियौँ नि, एउटा उखान थियो के भन्दाखेरि उम्ले पोकिन्छ दगुरे लडिन्छ है। त्यसको त मिनिङ अर्कै थियो, तर पनि अब बिस्तारै हिँड्यो भने पो आफ्नो ठाउँमा पुगिन्छ त है। अब दौडेर जाँदाखेरि त लडिन सकिन्छ है। हेस्ट मेक वेस्ट हो, हतार गर्दाखेरि वेस्ट हुन सक्छ है, हाम्रो काम बिग्रिन सक्छ भनेको हो। ल 5 हेरौँ। 5मा दुःख बिना सुख मिल्दैन, दुःख बिना सुख मिल्दैन, सुख हुँदैन। ल यो भनेको के, no pain no gains, no pain no gains है। तपाईँले चाहिँ केही कुरो चाहिँ मलाई राम्रो मात्रै होस् भनेर चाहिँ सोच्नुभयो भनेदेखि अब राम्रो त अवश्य होला, तर फर्स्टमा त अलिअलि दुःख हुन्छ नि त हो। दुःखपछि त सुख आउँछ नि। तपाईँले जति दुःख गर्नुभयो त्यसको चाहिँ फलस्वरूप चाहिँ सुख आउँछ नि त। जति हार्डवर्क गर्नुभयो अनि चाहिँ तपाईँले सफलतामा पुग्नुहुन्छ हो। No pain no gains. Just an example, अब तपाईँ चाहिँ जिम जाँदै हुनुहुन्छ होइन, बडी फिट गर्नको लागि। अब जिममा त गाह्रो हुन्छ, तपाईँले एक्सर्साइज गर्नुपर्ने हुन्छ, तपाईँलाई त पेन हुन्छ नि त हो। त्यहाँ चाहिँ नो पेन नो गेन्स भन्छ क्या। तपाईँले चाहिँ आफ्नो केही कुर्बानी नदिकन तपाईँले त केही हासिल गर्न सक्नुहुन्न नि हो। दुःख बिना सुख आउँदैन है। ल त्यसरी बुझौँ। अब सिक्समा हेरौँ, के गरौँ त, धनले धन कमाउँछ लेखौँ है त। तपाईँलाई थाहा छ धनले धन कमाउँछ भनेर है, कमाउँछ कमाउँछ, मनी मेक्स मनी अथवा मनी एट्र्याक्ट्स मनी। ल मनी मेक्स मनी। अब यो अब घरमा कसैले भनेको सुन्नुभएको होला नि, धनले धनलाई तान्छ होइन, अथवा money attracts money, money makes money हो। अब भन्न खोजेको सिम्पली के हो, अब धनकै कुरा गरेको छ होइन, हो धनले धनलाई तान्छ। यदि तपाईँसँग धन छ भनेदेखि अझै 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 बढ्दै जान्छ। तपाईँले राम्रो काम गर्नुभयो भने फेरि है, फेरि नराम्रो काम गर्नुभयो भने हुन्न नि फेरि है। ल भन्न खोजेको धनले धनै कमाउँछ होइन। तपाईँले इन्भेस्ट गर्नुभयो होला, केहीमा लगानी गर्नुभयो होला, त्यसबाट आउँछ। Like money attracts money simply. ल अब सेभेनमा हेरौँ, धोबीको कुकुर घरको न घाटको। यो लेखेँ मैले, धोबीको कुकुर घरको न घाटको है। ल यो भनेको के हो हेरौँ। Whistling maid and crowing hen are neither fit for God nor men. Whistling maid and crowing hen are neither fit for God nor men. ल यो भनेको के हो, अब केही कुरो चाहिँ चाहिँदैन तपाईँलाई, चाहिँ केही कुरो युज नै हुँदैन है। त्यस्तो कन्डिसनमा चाहिँ के भन्नुहुन्छ, धोबीको कुकुर घरको न घाटको है। अब केही वस्तु अथवा केही मान्छे चाहिँ तपाईँलाई चाहिँ नचाहिने हुन्छ होइन, केहीको लागि पनि फिट छैन यहाँनिर, neither fit for God nor men होइन। हो त्यो चाहिँ केहीको लागि फिट छैन हो। त्यो भनेको के हो, धोबीको कुकुर घरको न घाटको है। लाइकवाइज तपाईँले बुझ्न सक्नुहुन्छ। अब एटको हेरौँ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। आहा यो चाहिँ रमाइलो छ। ल खाउँ भने सरी नखाउँ भने दिनभरिको शिकार होइन। अब नखाउँ भने दिनभरिको शिकार, दिनभरि भोकै गरेर शिकार गरिएको छ, अनि खाउँ भने के कान्छा बाउको अनुहार। यो चाहिँ यो नि एउटा कथा होइन, एउटा मेरो हजुरआमाले भन्नुहुन्थ्यो, एउटा सिकारी थियो अरे। अब त्यो चाहिँ भोक लागिरहेको थियो अरे, अनि चाहिँ जङ्गलमा चाहिँ शिकार गर्न गयो अरे, केही पाएन अरे, अनि एउटा बाँदरलाई चाहिँ मार्यो अरे होइन। बेलुका बेलुका भएको थियो, भोक लागेर मार भोक लागेको थियो होइन। हो अब उसले चाहिँ अब बाँदरको त अब मारेपछि हेऱ्यो नि त होइन उसलाई त, अनि अब हेर्दाखेरि त आफ्नै कान्छा बा जस्तो देखिन्छ होइन। हो भनेको नखाउँ भने दिनभरिको शिकार, भोक लागिरहेछ, खाउँ भने कान्छा बा जस्तो देखिन्छ। ल समस्या है त। ल अब यो भनेको between the devil and the deep sea, between the devil and the deep sea है। यो चाहिँ यो के भनेको दोधारमा पर्यो है। ल अब सिम्पली अब between the devil and dead sea भनेको अब एकातिर चाहिँ डेभिल छ, खतरा छ, अर्कोतिर तपाईँ बिचमा हुनुहुन्छ, अर्कोतिर पनि सी छ होइन। अब तपाईँ जता गए पनि तपाईँलाई डेन्जर छ नि त। हो तपाईँ चाहिँ केमा पर्नुभयो, दोधारमा पर्नुभयो, के चाहिँ गर्ने भनेर। ल अब यसको एउटा इक्जाम्पल के भन्ने त भन्दाखेरि लाइक मलाई त्यस्तो राम्रो इक्जाम्पल त दिन आएन होइन, मैले ठ्याक्कै अहिले नै सोचिरहेको छु। के भन्दाखेरि अब तपाईँलाई भोक लागिरहेको छ, अनि तपाईँलाई चाहिँ लाइक चिया बिस्कुट मिठो लाग्दैन, तपाईँको मम्मीले चाहिँ खाजामा आज चिया बिस्कुट खाने भनेर भन्नुभयो भने तपाईँलाई एकदम भोक लागिरहेको छ। अब तपाईँले के भन्न सक्नुहुन्छ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार होइन। अब नखाउँ भनेदेखि भोक लागिरहेछ, खाउँ भनेदेखि तपाईँलाई खासै मिठो लाग्दैन हो भनेको between the devil and the dead sea.
है। ल, अब 9 को हेरौँ। नमिचिने पिङको 100 झट्का। नमच्चिने, my bad, नमिचिने होइन है, नमच्चिने। पिङ खेल्नु भएको छ, पिङ त मच्चिन्छ नि है स्वाइँ लाएर, तर यहाँनिर हाम्रो पिङ के छ, हाम्रो पिङको चाहिँ पिङ चाहिँ मच्चिँदैन, तर त्यसले चाहिँ 100 झट्का दिन्छ भनेर भनिएको छ। ल, यसको इङ्ग्लिस ट्रान्सलेसन के हुन्छ? An empty vessel sounds much. An empty vessel sounds much है त। ल, नमच्चिने पिङको 100 झट्का होइन, जसलाई चाहिँ केही नै गर्न आउँदैन, ऊ चाहिँ केही कुरामा चाहिँ क्वालिफाइड छैन, उसले चाहिँ ठुलो ठुलो गफ हान्छ, ठुलो ठुलो काम गर्छु भनेर भन्छ होइन। An empty vessel sounds much है, जुन चाहिँ भाँडो खाली हुन्छ त्यो चाहिँ टङटङ टङटङ बज्छ क्या, तर जब चाहिँ त्यो भाँडोमा केही भरिन्छ त्यो चाहिँ बज्दैन होइन। अब जस्तै इक्जाम्पल, अब हामीले गाग्री होइन, हाम्रो तामाको गाग्री हुन्छ, पित्तलको गाग्री हुन्छ नि, त्यो अब त्यसमा चाहिँ खालीमा टङटङ हान्यो भनेदेखि धेरै बज्छ, तर पानी हालेर तपाईँले हान्नुभयो भने बज्दैन नि त। हो, त्यो भनेको के हो, अब भरि पानीले भरिएको छ होइन। हो, त्यो भनेको चाहिँ मान्छेमा ज्ञानले भरिएको छ। ज्ञानले भरिएको मान्छे चाहिँ कराउँदैन, धेरै कराउँदैन, तर जब चाहिँ मान्छेकोमा ज्ञान हुँदैन, जब चाहिँ मान्छे घमण्डी हुन्छ, तब चाहिँ त्यो धेरै बज्छ, धेरै कराउँछ। हो, यसैलाई भन्छ an empty vessel sounds much, नमिचिने पिङको 100 झट्का है। ल, अब यसको इक्जाम्पल, रामले खासै पढ्दैन, तर ऊ चाहिँ एकदमै म चाहिँ ठुलो ठुलो मान्छे बन्छु, लाइक एन इन्जिनियर बन्छु भनेर भन्छ होइन। हो, यसलाई भन्छ नमच्चिने पिङको 100 झट्का है। ल, भनेको यसरी बुझ्नु है। ल, अब अर्को, नहुनुभन्दा कानो मामा निको। नहुनुभन्दा कानो मामा निको। ल, कानो मामा निको। अब यसको इङ्ग्लिस इक्विभ्यालेन्ट के हुन्छ? Half a loaf is better than no bread. Half a loaf is better than no bread. के छ? Half a man is better than no bread. अथवा something is better than nothing. Something is better than nothing. यो भनेको के हो? नहुनुभन्दा कानो मामा राम्रो होइन। तपाईँसँग चाहिँ केही छैन, तर अब थोरै केही भयो भने it's good होइन, तपाईँलाई चाहिँ पुग्यो, चित्त बुझाउनु भयो होइन। Half a loaf is better than no bread. अब लोफ भनेको के हो भन्दाखेरि it's a quantity of bread that is shaped and baked in one piece and usually sliced before eaten है। यो चाहिँ के हो? It's a quantity of bread, थोरै होइन हो। अब पुरै ब्रेडभन्दा चाहिँ अब थोरै लोफ भए पनि ठिक छ, it's good, चित्त बुझाउने होइन। Something is better than nothing, केही नहुनुभन्दा केही भएको राम्रो नि त हो। यसलाई के भन्छ? नहुनुभन्दा कानो मामा निको। यसको एउटा example, like you want a mobile phone, तपाईँले चाहिँ यस्तो किन्छु भनेर भन्नुभएको थियो, तर तपाईँको घरबाट चाहिँ त्योभन्दा अलिक कम स्पेसिफिकेसन भएको चाहिँ फोन किनिदिनु भयो। अब तपाईँले भन्नुभयो नहुनु मामा भन्दा कानो मामा निको, तपाईँले चित्त बुझाउनु भयो होइन। हो, लाइक वाइज यस्तो भयो होइन। हो, अब अर्को हेरौँ, नाच्न नजान्ने आँगन टेढो। यो पनि हाम्रो चलन चल्तीमा आइरहेको है। नाच्न नजान्ने आँगन टेढो, आँगन टेढो। अब यो भनेको के हो? A bad carpenter quarrels with his tools. मैले यहाँ लेखेँ a bad carpenter quarrels with his tools. ल, यो पनि मैले खासै भन्नु पर्दैन होला। आँगन टेढो भएछ, टेढो टेढो टेढो। ल, अब जुन चाहिँ काम अब मान्छेलाई गर्न आउँदैन होइन, उसले नै चाहिँ के चाहिँ भन्छ, अब उसले नै चाहिँ यो चाहिँ गर्ने डिभाइस नै बिग्रेको होइन। हो, त्यो चाहिँ के भन्छ, नाच्न चाहिँ आउँदैन तर आँगन टेढो भएर चाहिँ यो चाहिँ मैले चाहिँ नाच्नै सकिनँ भनेर भन्ने क्या। Bad carpenter quarrels with his tool. अब कार्पेन्टरले चाहिँ उसलाई चाहिँ बनाउन आउँदैन, तर यो सामानै यस्तो यो के अरे, के भन्छ त्यसलाई, यस्तो काट्ने कुरालाई के भन्थ्यो नि, ठ्याक्कै मैले बिर्सेँ, ल what ever है त, काट्ने कुरा नै बिग्रेको, यो त बाङ्गेको रहेछ, यस्तै हो यो है भनेर भन्छ। ल, यो भनेको के हो? नाच्न नजान्ने आँगन टेढो। जस्ट लाइक इक्जाम्पल, अब तपाईँको टिचरमा, तपाईँको स्कुलमा चाहिँ नयाँ नयाँ टिचर आउनुभयो अनि सबैले ठिक छ भनेर भन्यो, तर राम होइन, राम चाहिँ खासै खासै नपढ्ने, फेल हुने विद्यार्थी थियो। उसले चाहिँ होइन, यो टिचरले पढाएको त हुँदै भएन, मैले त बुझ्दै बुझिनँ भनेर भन्यो, तर क्लासमा अरू सबैले बुझेको छन्। हो, यसलाई भन्छ नाच्न नजान्ने आँगन टेढो होइन। उसलाई चाहिँ गर्न आउँदैन र टिचरमा चाहिँ उसले ब्लेम गर्छ। यसलाई भन्छ नाच्न नजान्ने आँगन टेढो। अब अर्को, नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले, अथवा छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले होइन। हो, ल, नानी पाउनु कहिले कहिले लेखेँ मैले, कहिले कहिले कोक्रो बुन्नु अहिले अथवा छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले भनेर उखान छ नि। हो, त्यसकै अब इङ्ग्लिस इक्विभ्यालेन्ट के हुन्छ त भन्दाखेरि counting the chicken before they hatched, counting the chickens before they are hatched, they are hatched. ल, हो, यो भनेको के हो त भन्दाखेरि अब तपाईँको चाहिँ अब बच्चा हुँदैछ अनि तपाईँले चाहिँ फर्स्टमै कोक्रो बुनिसक्नुभयो होइन, भनेको तपाईँको चाहिँ केही कुरा हुँदैछ, केही कुरा चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ, तर तपाईँले सपना चाहिँ एकदम ठुलो ठुलो लिनुभयो होइन। हो, सपना ठुलो लिनुपर्छ, तर अलि ठुलो नै लिनुभयो होइन। Counting the chickens before they are hatched. अब अन्डा पार्यो अनि तपाईँले चाहिँ अब कतिवटा चिकन आउँछ फर्स्टमै ड्रिम गरिसक्नु भयो होइन, तर आउँछ आउँदैन थाहा छैन नि त। हो, त्यही भएर अलिकति तपाईँको चाहिँ एक्सपेक्टेसन चाहिँ अलि हाई छ। हो, त्यसमा चाहिँ तपाईँले यो उखान युज गर्न सक्नुहुन्छ, counting the chicken before they are hatched है त। ल, यसपछि पाहुनाको रोजी दुध भात, यो पनि रमाइलो कुरा हो। पाहुनाको रोजी दुध भात। हो, यो भनेको के हो त भन्दाखेरि a beggar should not be a chooser, a beggar should not be a chooser, अथवा a gift horse is not to be looked at mouth. एकदमै रमाइलो। A gift horse is not to be looked at the mouth. हो, यो भनेको के पाहुनाको रोजी दुध भात होइन। हो, घरमा पाहुना आउनुभयो, अब पाहुनाले त घरमा जे पाकेको छ त्यही त दिने हो नि, तर उहाँले चाहिँ दुध भात चाहियो मलाई भन्नुभयो होइन, लाइक he demands it. हो, त्यो भनेको के हो, पाहुनाको रोजी दुध भात होइन। अब त्यस्तै गरी a beggar should not be a chooser. अब उसै त माग्दैछ एकजना मान्छे, अब उसले चाहिँ यस्तो चाहियो यस्तो चाहियो भनेर भन्छ होइन, उसलाई त अब जे चाहिँ दिन सकिन्छ त्यही पो दिने हो त, अब नसकिने कुरा दिन सकिन्छ त। हो, a beggar should not be a chooser अथवा a gift horse is not to be looked at the mouth. अब एउटा गिफ्ट हर्स छ, अब उसको चाहिँ मुखमा हेरेर चाहिँ मलाई यो भएन भनेर चाहिँ भन्ने होइन क्या, it's a gift, you should accept it. हो, त्यस्तो भन्न खोजेको भनेको तपाईँले चाहिँ अननेसेसरी डिमान्ड गर्न हुन्न भनेर चाहिँ भनेको हो। यो उखानको मेन सन्देश है त, a beggar should not be a chooser. ल, यस्तै गरी पानीमा बसेर गोहीसँग झगडा गर्नु होइन, जङ्गलमा गएर राजालाई चाहिँ आइजो आइजो के अरे जङ्गलमा गएर सिंहलाई चाहिँ आइजो तर म सिङ्गल सिङ्गल खेल्ने भनेर भनेको जस्तै हो क्या है त। है ल, पानीमा बसेर गोहीसँग झगडा गर्नु। अब यो भनेको के हो त, मैले यहाँ लेखेँ, it is hard to live in Rome and strive with the Pope होइन। हो, it is hard to live in Rome Live in Rome and strive with the Pope. हो, यो भनेको के हो त? पानीमा बसेर गोहीसँग झगडा गर्नु हो। यो भनेको अब तपाईँले चाहिँ अब कोहीसँग चाहिँ अब राम्रो खुबी छ अनि उहीसँग चाहिँ कम्पिटिसन गर्न खोज्नु होइन, त्यो चाहिँ तपाईँमा चाहिँ राम्रो छैन, तपाईँ चाहिँ राम्रो हुनुहुन्न हो। अब यो भनेको it is hard to live in Pope, A sorry, it is hard to remain in Rome and strive with the Pope होइन। स्ट्रिफ भनेको के हो? एङ्ग्री होइन, कन्फ्लिक्ट विथ the pope. अब जहाँनिर बस्यो अब त्यहीँकै पोपसँग चाहिँ कन्फ्लिक्ट गरेर हुन्छ त? हो, हुँदैन नि, हो, मिलेर बस्नुपर्छ हो भनेको हो होइन। हामीले चाहिँ त्यो अन्नेसेसरीसँग झगडा गर्नुहुन्न, केही कुरासँग चाहिँ के अरे डिबेट गर्नुहुन्न भनेर चाहिँ भन्न खोजेको हो। ल 15, फलामको चिउरा चपाउनु। फलामको चिउरा चपाउनु सकिन्छ त? फलामको चिउरा चपाउन सकिँदैन नि है। फलामको चिउरा चपाउनु, अब यो भनेको के हो? Hard nut to crack. ल अब तपाईँले चाहिँ केही काम गर्छु भनेर भन्नुभयो अनि पछि आएर चाहिँ मलाई चाहिँ यो एकदमै गाह्रो भयो, मैले त फलामकै चिउरा चपाएछु भनेर चाहिँ तपाईँले भन्नुहुन्छ नि हो। त्यो चाहिँ के हो? Hard not to crack. तपाईँले चाहिँ केही गर्छु भनेर लाग्नुभयो अनि पछि चाहिँ तपाईँले त्यो काम गर्न सक्नु भएन, तपाईँलाई एकदमै गाह्रो लाग्यो, तपाईँको चाहिँ एकदमै डिमोटिभेट हुनुभयो होइन, गर्नै सक्दिनँ जस्तो भयो भनेदेखि त्यसलाई भन्छ हार्ड not to crack. यस्तै गरी अब 16मा भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। ल यो पनि भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। अब भदौमा त सबै हरियाली हुन्छ नि त होइन। अब असारमा धान रोप्यो, भदौमा त हरियाली हुन्छ। र जब चाहिँ अब यहाँनिर भनेको अनुसार चाहिँ अब भदौमा कसैको आँखा फुट्यो भनेदेखि चाहिँ उसले चाहिँ हरियै देख्छ अरे क्या, जहिले पनि हरियै होइन। हो, यो भनेको everything looks yellow to a jaundiced eye. ल everything looks yellow to a jaundiced eye. ल अब राम चाहिँ खासै खासै पढ्ने मान्छे होइन, ऊ चाहिँ फेल हुन्छ र ऊ चाहिँ एक्जाम आयो भन्ने बित्तिकै तर्सिन्छ। यसलाई भन्छ भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ अथवा everything looks yellow to a jaundiced eye. ल बुझ्नुभयो होला। ल 17 हेरौँ। भालुलाई पुराण सुनाएर के फाइदा? भालुलाई पुराण सुनाएर के फाइदा? के फाइदा? अब यसको चाहिँ इङ्ग्लिस ट्रान्सलेसन के हुन्छ? Crying in the wilderness. Crying in the wilderness. अब भालुलाई पुराण सुनाएर के फाइदा होइन? भालुलाई पुराण सुनायो भने उसले केही, उसको दिमागमा केही चिज छ त, उसको दिमागमा केही सन्देश पुग्छ त? पुग्दैन नि है, ऊ चाहिँ भालु नै रहन्छ। त्यस्तै गरी अब राम चाहिँ पढ्ने मान्छे होइन, फेल हुन्छ, उसलाई चाहिँ पढ बाबु, राम्रोसँग पढ, ठुलो मान्छे बन्नुपर्छ, काम गर्नुपर्छ भनेर, नाम कमाउनुपर्छ भनेर भन्यो होइन, उसलाई चाहिँ मतलबै छैन होइन। हो, यसलाई भन्छ भालुलाई पुराण सुनाएर के फाइदा, क्राइङ इन the wilderness है त। 18 जाउँ ढिला नगरिकन। 18मा भुल गर्नु मानिसको गुण हो। भुल गर्नु मानिसको गुण हो। अब यो भनेको के इरर is human feature होइन। ल error is human feature.
यो भनेको के हो त? अब भुल गर्नु मानिसको गुण हो होइन। अब हामी सबैबाट भुल हुन्छ है। मैले पनि भन्दाखेरि कति कुरा चाहिँ उल्टो उल्टो भनिरहन्छु क्या, टङ स्लिप हुन्छ नि त। म चाहिँ यहाँ हुन्छु, कहिलेकाहीँ दिमाग चाहिँ कता कता पुगिरहेको हुन्छ क्या हो। अब भुल गर्नु मानिसको गुण हो होइन। यो चाहिँ सबैको, तपाईँको, मेरो सबैको गुण हो, सबैमा लागु हुने उखान हो। ल अब अर्को, भेडा भेडासँग, बाख्रा बाख्रासँग। भेडा भेडासँग सँग अनि के छ? बाख्रा ख है। ल हेर्नुहोस्, मैले चाहिँ स स लेखेको छु। ल बाख्रा बाख्रासँग, बाख्रासँग। अब यसको इङ्ग्लिस ट्रान्सलेसन के हुन्छ? Birds of the same feather flock together. Birds of the same feather flock together. अब यो चाहिँ अब राम्रो मान्छे राम्रै मान्छेसँगको सङ्गत हुन्छ, नराम्रो मान्छे नराम्रो मान्छेसँग सँगकै सङ्गत हुन्छ होइन। आफ्नो चाहिँ आफ्नो कुरा हुन्छ। ल birds of same feather flock together, उस्तै उस्तै पखेटा प्वाख भएको चराहरू एकैचोटि चाहिँ फ्लक गर्छन् होइन, एकैचोटि पखेटा हल्लाउँछन्। अनि उनीहरूको चाहिँ एउटा रिदम हुन्छ त, एउटै चराहरूको होइन, एउटै कलर भएको चराहरू चाहिँ सँगै फ्लक गर्छन् भनेर भनेको। ल बुझ्नुभयो होला। ल अब अर्को, भोलि भोलि हुँदैमा सब घर बिति गयो। के अरे, भोलि भोलि हुँदैमा सब घर बितिगयो बक्सियोस् आज झोली। यो पनि भोलि पुराण भनेको जस्तै हो है। भोलि भोलि हुँदैमा सब घर बितिगयो, सब घर बितिगयो बक्सियोस् बक्सियोस् आज झोली। ल यसको इङ्ग्लिस ट्रान्सलेसन के हुन्छ हेरौँ। Do not put off till tomorrow what you can do today. अब भोलि भोलि गर्छु होइन, अब आज तपाईँलाई पढ्नु छ होइन, आज पढ्दिनँ भोलि पढ्छु भ्याइहाल्छ नि होइन, भोलि होमवर्क गर्छु आज गर्दिनँ भोलि बिदा त छ नि, आज त फिल्म हेर्छु भनेर भन्न हुँदैन होइन। हो आजको काम आजै गर्नुपर्छ, भोलिलाई राख्नु हुँदैन, भोलिलाई साँच्न हुँदैन भनेको है यो चाहिँ। ल भोलि भोलि भन्दैमा सब घर बितिगयो बक्सियोस् आज झोली। ल एकचोटि सर हामी रिक्याप गरौँ है, म चाहिँ ठ्याक्क हाइलाइट गर्दै पढ्छु अनि तपाईँहरू पनि मसँगै पढ्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् है त। ल मैले हाइलाइट गरेँ, म चाहिँ ठ्याक्क नेपालीमा पनि पढ्छु इङ्ग्लिसमा पनि पढ्छु, तपाईँहरू पनि पढ्नुहोस् है त। ल मैले सुरु गरेँ। जसको सुना खोटी उसकी हिया ढुकढुक, चोरको खुट्टा काठ भन्दा थुत्त झिक्ने। Guilty mind is always suspicious. जस्तो चितायो उस्तै पुग्छ। Like thought like success. ढुङ्गा खोज्दा देउता मिल्यो। Think of the devil and the devil appears. हतपतको काम लतपत, तातै खाउँ जली मरौँ। Haste makes waste. दुःख बिना सुख हुँदैन। No pains no gains. धनले धन कमाउँछ। Money makes money, money attracts money. धोबीको कुकुर घरको न घाटको। Whistling maid and crowing hen are neither fit for God nor men. नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। Between the devil and the deep sea. नमच्चिने पिङको 100 झट्का। An empty vessel sounds much. नहुनुभन्दा कानो मामा निको। Half a loaf is better than no bread. Something is better than nothing. नाच्न नजान्ने आँगन टेढो। A bad carpenter quarrels with his tools. नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले। Counting the chickens before they are hatched.
पाहुनाको रोजी दुध भात। A beggar should not be a chooser. A gift horse is not to be looked at the mouth. पानीमा बसेर गोहीसँग झगडा गर्नु। It is hard to live in Rome and strive with the Pope. फलामको चिउरा चपाउनु। Hard nut to crack. भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। Everything looks yellow to a jaundiced eye. भालुलाई पुराण सुनाए के फाइदा? Crying in the wilderness. भुल गर्नु मानिसको गुण हो। Error is human feature. भेडा भेडासँग, बाख्रा बाख्रासँग। Birds of the same feather flock together. भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियो साँझ झोली। Do not put off till tomorrow what you can do today. ल, हामीले यसरी गऱ्यौँ है। अब तपाईँलाई यो भिडियो कस्तो लाग्दैछ हामीलाई सल्लाह सुझाव दिनुहोस्। हामी पार्ट थ्रीमा पुगेको छौँ। तपाईँले पार्ट 1 र पार्ट 2 हेर्नुभयो कि छैन, भएको छैन है, तपाईँले चाहिँ त्यो प्लिज हेरिदिनुहोस् र हामीलाई सजेसन दिनुहोस् के चाहिँ हामीले सुधार्नु पर्ने छ, के चाहिँ राम्रो गर्नु पर्ने छ। यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning. Good bye. जय चन्द्र सूर्य।